दाउराले लाग्छ है यहाँ। मरेछ राजु औँले खोलेर बाख्राले। भन्थ्यो हो राजु। के पो भैयाजी? के खान्छौ त नानु? अब अनि हाँस उठ्यो आगो फुक्नु फुक्दा। पहिला उठ्नु पहिला।
यो सिद्धिरहेछ अहिले।
फेरि पोकै पकाउने हो? पर्छ। गाई र बाख्रा हेरेको झन्।
अनि प्लास्टिकले प्लास्टिक कहाँ छ?
सुते बिमार भएर चाहिँ टाउको त्यहाँ फुकी माग्रा हुन्छ छैन भने पनि होइन, चुपचाप जस्तो सानीलाई दुख्दैछ भने पनि छैन।
दिनभरि सुत्यो।
बनाएको पनि के भयो भन्नु?
12 हिक्केल त्यस्तै भइरहेको छ कि।
मेरो त्यस्तै नि, आज पनि अलिक गम भएन। किन जले पहिलो भित्र धामे माइली कि धामे साइली अरे।
कहाँ? कहाँ तल?
पल्लो रोडमा सुत्दा पनि सुत्दैन, सानीको घर जान्छु भन्छ, हुन्छ हुन्छ भाइलाई।
कहाँ जुगा खोइ? ल ल ल, आज चाहिँ यसो खुट्टा खायो।
चामलको भएकै मलाई त सिर्नु परिजान्छ के हो, त्यसै मिसाएर खाने।
जुगाले टोको। गम्बुट लानु पनि यत्रो त माइला निस्किजाँदैछ।
मुनामा राखेर पहिला पार्छु भनेर तुलसीतिर घर पुग्यो, एक घन्टा मात्रै भएछ।
ल।
छोड्नु मान्छे छोना।
यो अहिले म त चिन्छ र सक्दिनँ।
लप्टुको बाटो गयो भन्न चाहिँ अहिले सुन्नु त सुनेको, तर
भरे लगेर पिसिदिएन।
कतिखेर अहिले बस्न हजार अब आइहाल्छ एकछिनमा गाउँछन्।
बेलुकी साँझमा क्या। लगेर पिसिदिएँ।
तामा पनि आएन नि त, अनि उसको थुक्पासँगै त आएन नि त अस्ति त। मलाई हेर्दा त
जेरो भएको।
सोमबार त नुन पस्दो रहेछ हाम्रो चारो।
मस्त बसेँ। गएको छ त। अब ऊ पनि लेख्छ नुन पनि मान्छेहरूले डर लाग्छ। अस्ति हात यति लगेर
अहिले त पाक्यो नि सबै खानु।
तल भइगयो त हो नाको पनि।
त्यो दोखला त त्यो पस्छ त नि, त्यो भइसक्यो त।
बुढी भन्छ।
तर चाहिँ पल्टिरहेको उयो
फुलमाएको जस्तो भइहाल्छ आजभोलि त।
तरकारी।
त्यो पनि हेरेको थिएँ मैले, भात जस्तो लागेको थियो।
चिप्टा खानु मन लागेर ल्याउनु भएको।
बल्ल घरमा खोजिरहेको भएन। तिमीहरू खानु सिङ्गो नि त गोर्नेले जस्तो सक्छ।
बाबाले भाटी थाप्नु है मम्मी।
मलाई त पुग्छ।
के भयो यस्तो यस्तो दुख्नु थाल्यो अन्त हिँडेपछि। देमा।
मैले भयो।
खान्न है।
भयो नखाने। यहाँ चाहिँ यत्रै
मनपर्छ भने।
बुढी चालो।
मलाई थुक्पा लागि।
देमा। मम्मी।
मलाई भयो। त्यो पनि धेरै भयो भने चाहिँ भरे भेटेको छैन।
हाम्रो गाउँको मासु हो यो भैँसी। हाम्रो गाउँमा मिठो लाग्छ होला। हाम्रो गाउँमा खाने पाइएको।
डेमाको भैँसी भने।
जिस्क्याएर।
डेमाको भैँसी उयो थियो है त।
अहिले भनेर पनि नि।
असारमै लगेको मान्छे नै।
जाउँ न।
भात पनि खाइँदैन।
भिडियो गर्नुपर्छ अब।
अहिले सुक्नु भनेको त।
कुकुर चाहिँ के हुन्छ त? जय।
खाँदैछ भने।
खुर्सानी बनायो।
देमा खानुहुन्छ?
भयो।
अहिले पो।
काँक्रा र भात खान्छ, म त जान्दिनँ।
काँक्रा भात कम्ती मिठो छ।
होइन, घटी खाँदैछु।
म हिजो टन्न मही र आलु मकै खाएर सुतेको, मेरो भुँडी डिन डिन थियो। ए, यिनीलाई सुत्दा त भात मासु पकाएको थिएँ।
हाम्रो त मरिगएर।
मेरो हिजो अस्ति घुमेको।
कसम। अनि झर्कोमा छौँ सानो काँक्रा आम्मामा।
कटान बन्देटार। पोहोर सबै चोरी खाले त एउटै पनि थिएन।
अझ हाल्नु न।
थियो नि, 10-12 वर्षको थियो लु। म त भोटेमा जसरी मात्रै पराउनेहरू यसरी पठाउँथेको।